नमस्कार, म सन्दीप छेत्री। देश अहिले बडो रमणीय देखिन सुरु भएको छ र हामीले यो रमणीय चिज अझ देखाउन तत्पर पनि छौँ भिजिट नेपाल 2020 को मार्फतबाट। नेपाललाई जहिले पनि सगरमाथाको देश भनियो, गौतम बुद्ध जन्मेको देश भनियो, जुन हो पनि, तर त्यति मात्र हाम्रो पहिचान हो जस्तो मलाई लाग्दैन। हुन त त्यही पहिचान नै काफी छ, तर त्यो बाहेक पनि अरू थुप्रै चिजहरू छन् जुन नेपालले देखाउनुपर्छ। जति राम्रा नेपालीहरू छन् र जति राम्रो नेपालीको मन छ, त्यो अन्त पाउन एकदमै गाह्रो हुन्छ। त्यसकारण पहिला हाम्रो यो नेपालीहरूलाई भेटाउने पर्व हो जस्तो लाग्छ, नेपाली नेपालको ठाउँभन्दा पनि। म त तराईको मान्छे, हमनी तराई बहुत निमन से खेलिन्छन् क्या। हमनी के तराई में जेने जेंगे होली होकेला ना, वो कहीं भी कोनो संसार में ना होकेला रंग के पर्व। अब त्यो होली भन्ने रङको पर्व खेल्न कुनै विदेशी आएर खेलिदियो भने कस्तो होला? त्यो स्पेनमा चाहिँ त्यो टोमाटोडा हो कि के भन्छ नि त्यो, होइन, गोलभेडाले हानेर खेल्ने खेल, त्यो खेल्न संसारभरिका मान्छेहरू त्यहाँ पुग्छन् भने होली खेल्न हाम्रो देशमा किन आउँदैनन्? ए साँच्ची, म यो भिजिट नेपाल 2020 मा एउटा यस्तो गन्तव्य घुम्दैछु जुन सायद त्यति परिचित छैन होला। म जसरी आफ्नो पहिचानको खोजी गरिरहेको छु, त्यो ठाउँले पनि त्यस्तै पहिचानको खोजी गरिरहेको हुनसक्छ। So I'll be introducing one more beautiful destination. So we'll celebrate this Visit Nepal 2020 together. Let's celebrate it. Let's travel together for the next destination. Jai Nepal. मतलब नेपालको जय बे। See you there.
Pulsar, the next destination.